हेलो, हाई, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। हाई दिदी।
हेलो।
आज हामी बिन्दबासिनीको हाई हाई ऊ बाजामा जाने आऊ। ल अब हामी आज अधिकारी टोलको यहाँ बिन्दबासिनी पूजा छ, त्यही जानको लागि रेडी भएर निस्केका छौँ। र अब त्यहाँ अधिकारी टोलको पूजा बिन्दबासिनीमा लानीमा चाहिँ सबै कुरा रेडी भइसकेको छ। म हिजो आइनँ, अब आज बल्ल उपस्थित।
I'm also lucky. म पनि।
दिदी पनि सामेल हुन पाउनु भएको छ। अब यहाँ यो कराको कराई छ, हेर्नुहोस्, खिच्ने माहौल छैन भिडियो। सबैले सेयर सब्सक्राइब गरिदिनु होला। अब हामी जाँदैछौँ, हेर्दै गर्नुहोला हाम्रो अधिकारी टोलको यो बिन्दबासिनीको पूजा कस्तो हुँदो रहेछ, कसरी लाँदा रहेछन् सबै यहाँ म देखाउने छु मिलेसम्म। अब यो बाबुले मलाई हैरान नगरेसम्म। मम्मी आउँदै हुनुहुन्छ। बाजा रन्केको छ, नाच्न पाइने हो कि होइन थाहा छैन होइन। के गर्नु होला सिलु अधिकारीको युट्युब च्यानल, म त्यहाँ गएर देखाउँछु कसरी निकाल्नुहुन्छ पूजाहरू, के के राख्नुहुन्छ सबै। हाम्रो रजनी भाउजू आउनुभयो। सजनी सजनी रजनी होइन सजनी। ल ए अब यहाँ हाम्रो बाजा। अब गुड मर्निङ। ल ए ल दाईहरू ल ल यहाँ बाजा रन्किँदैछ। ल हेर्नुहोस् है हाम्रो कल्चर। ल हेर्नु यहाँ फोटो खिच्नेको भिड छ यहाँ। टिका लगाइदिँदै हुनुहुन्छ। ल यहाँ फोटो। ल अब हाम्रो यहाँ पूजाको यो लानी यसरी रेडी बनाउनु भएको छ। यसरी देख्न सक्नुहुन्छ, यति धेरै सामानहरू, रोटीहरू सबै फिनीहरू लिएर जान पर्ने हुन्छ। यसरी सबै कुरा मिलाएर यसरी लान पर्ने हुन्छ बिन्दबासिनीको पूजामा। आज चैते दसैँको पूर्णिमा हो र हाम्रो भजन पनि हुनुहुन्छ यता, भजन यहाँ भजनहरू हुनुहुन्छ। अब बिस्तारै पूजाको सामग्रीहरू निकाल्ने बेला हुन्छ यहाँ।
यतातिर चाहिँ ध्यान दिनुहोला। 2082 साल चैत्र पूर्णिमाको बिन्दबासिनी धार्मिक पूजा समितिको यो 2001 सालबाट स्थापित पूजा 82 साल चैत्र पूर्णिमामा आएर पोखरा महानगरपालिका वडा नम्बर 1 अधिकारी टोल यहाँको चाहिँ 23 जना सदस्यज्यूहरू रहनुभएको छ। आज हामी यो अधिकारी टोलबाट निकाल्ने हाम्रो बिन्दबासिनीको पूजाको शोभायात्रा वैकुण्ठ अधिकारीको घरबाट हामी प्रस्थान गर्दैछौँ र यो पूजामा सरिक हुने पालावालेको नाउँ चाहिँ म पढेर सुनाउँछु, यहाँहरूले चाहिँ ध्यान दिएर सुन्नुहोला। यो आज पूजामा सरिक हुने पालावालेको नामावली यहाँहरूले उपलब्ध गराए अनुसार मैले पढ्न गइरहेको छु। भवसागर अधिकारी अचलबोट, वैकुण्ठ प्रसाद अधिकारी पोखरा 1, दामोदर अधिकारी, नारायणी अधिकारी, सुरेन्द्र अधिकारी, भगवती अधिकारी, सूर्यनाथ भनेको छ यहाँ ब्राकेटमा, रमेश प्रसाद अधिकारी, यो हाम्रो साथी नै होला, यो सानो रमेश अधिकारी हुनुपर्छ मेरो साथी। विष्णु प्रसाद अधिकारी, ऊ पनि सबभन्दा सानै हो। विष्णु प्रसाद अधिकारी आजको पूजामा रहनु भएको छ। यादव प्रसाद अधिकारी, हरिप्रसाद अधिकारी, दाई होला, हरि हाम्रो सानो होइन, दाई हरिप्रसाद अधिकारी, रामप्रसाद अधिकारी, केदारनाथ अधिकारी र अनि यो वैकुण्ठ अधिकारी, यहाँ दुईटा छ।
पूजा निकाल्ने व्यक्तिहरूको नाम हो यो।
हामी पूजा निकाल्ने घर पनि वैकुण्ठ अधिकारी, अर्को भाइ के भन्छ बरपाटन माधव प्रसाद अधिकारी, यहाँ चाहिँ सीता भनेको छ। सोभियत अधिकारी, सोभियत अधिकारीमा बिजुला भनिएको छ। प्रमोद अधिकारी अधिकारी टोल, सरस्वती अधिकारी ब्राकेटमा कृष्ण, लक्ष्मीप्रसाद अधिकारी हाम्रो सर, लक्ष्मी देवी अधिकारी, सन्तोष अधिकारी हाम्रो शैलधर सरको छोरा, विनोद अधिकारी काठमाडौँ सायद अब यो नरनाथ बुवाको चाहिँ छोरा होला, रामप्रसाद अधिकारी मालेपाटन, हरिप्रसाद अधिकारी सिमपानी। यति गरेर उहाँहरू 23 जना।
23 जनाले।
आजको पाला, आजको बिन्दुवासिनीको पूजा यो नवचण्डी हो। असोजमा शतचण्डी हुन्छ भने यो हाम्रो चैतमा नवचण्डी हुन्छ। यसै गरी म बिन्दुवासिनी धार्मिक पूजा समितिका हाम्रो कार्य समितिको पनि परिचय दिन चाहन्छु। हाम्रो अध्यक्ष हुनुहुन्छ झबिन्द्रराज सुवेदी, हात खडाइदिनु होला, झबिन्द्रराज सुवेदी। त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ माधव प्रसाद पराजुली, सचिव हुनुहुन्छ उहाँ बिन्दुवासिनीमै बसिराख्नु भएको छ गोपाल सुवेदी, कोषाध्यक्ष हुनुहुन्छ उहाँ पनि बिन्दुवासिनी नै हुनुहुन्छ मन्जुराज पराजुली। त्यसै गरी हाम्रो सदस्य हाम्रो नवराज पराजुली भाइ हुनुहुन्छ, त्यसै गरी विशाल पराजुली, त्यसै गरी सचित पराजुली, त्यसै गरी दाई भुपु एसएसबी लोकबहादुर कार्की र म वैकुण्ठरमण पराजुली। यहाँहरू सबैलाई अब यो के भन्छ पालावालाको परिचय र हाम्रो कार्य समितिको दिएँ र भने आजको यो शोभायात्राको चाहिँ मलाई हजुरहरूको संयोजक रामप्रसाद अधिकारी हाम्रो साथीले उपलब्ध गराए अनुसार हाम्रो यो शोभायात्रा हामी यहाँबाट वैकुण्ठ अधिकारी टोलबाट सुरु गरी हामी यो घिमिरेको डर हुँदै भैरव टोल निस्किनेछौँ।
माला।
त्यसपछि हामी घुमेर यो के भन्छ सर्वज्ञमान प्रधान बुवा बितेर जानुभयो, उहाँको अगाडिपट्टि महादेव थान हुँदै पुरानो बजारलाई हामीले अवलम्बन गर्दै हामी बिन्दुवासिनीतिर आउनेछौँ। यसको लागि सम्पूर्ण पालावाला पूजा लिन आउनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा हाम्रो समिति यहाँहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छ। र हाम्रो अध्यक्षले केही भन्दै हुनुहुन्छ भने रोड म्यापमा यहाँहरू चाहिँ दुईटा लाइन भएर हिँडिदिनु होला, किनभने बाटो साँघुरो छ, त्यसले गर्दा तपाईँहरू सबै बाटोमा एकदम पङ्क्तिबद्ध भएर हिँड्नुहुनेछ भन्ने यहाँहरूलाई अनुरोध गर्दै म हाम्रो अध्यक्ष झबेन्द्रराज सुवेदीज्यूलाई दिन लागेँ। धन्यवाद।
श्रद्धेय भक्तजनहरू, कृपया अब हामीलाई मौसमले ज्यादती गरेको छ। हामी यहाँबाट छिटोभन्दा छिटो मन्दिर पुग्नु नै हाम्रो लागि कल्याण हुनेछ। अब हामी यहाँबाट सुरुमा हाम्रो ब्यानर रहन्छ, त्यसपछि लिङ्गो रहन्छ, त्यसपछि बाजा, बाजापछि चाहिँ नि हाम्रा विन्ध्यवासिनीको मूल पूजा कर्ताले लिइदिनु होला र अरू सामग्रीहरू यहाँ जति तयार भएका छन् ती सामग्रीहरू हातमा लिएर हिँड्दाखेरिमा कसैले चप्पल लगाउनु भएको हुनसक्छ, पछाडि र अगाडिको डिस्टेन्स अलिकति खुवाइकन राखिदिनु होला, किनभने अगाडि हिँड्नेको चप्पल कुल्चियो भने त्यो मान्छे लोट्न सक्छ र हातमा लिएको चाहिँ त्यो प्रसाद खस्न सक्छ।
ल
त्यसले गर्दा सुरक्षित भएर आफूले कुन हातमा लिएको सामग्री हो त्यसलाई सुरक्षित साथ विन्ध्यवासिनी मन्दिर परिसरसम्म जानलाई सबै पङ्क्तिबद्ध भएर हामीले बजारबाट एउटा नमुनाको रूपमा शोभायात्राको रूपमा हामी प्रस्तुत हुने हाम्रो उद्देश्य।
यहाँ सबैजना हुनुहुन्छ यसरी रातो साडीमा। अब बिस्तारै पूजा निकाल्ने बेला हुन लागेको छ। माला रेडी छ।
हामी सबैले एक आपसमा मिलेर पङ्क्तिबद्ध भएर चाहिँ सबै अनुशासनलाई ख्याल गरेर अगाडि बढिदिनु हुन म समितिको अध्यक्षको हैसियत।
ल अब हाम्रो पूजा निकाल्ने बेला हुन लाग्यो। म गर्छु काकी, छोडिदिनु। अब यहाँबाट सविस्तार रूपमा पालै पालो गरेर पूजाको सामग्री लिएर निस्किनुहुन्छ। कस्तो लाग्दैछ काकी?
एकदम रमाइलो।
मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु।
कति धेरै दिन भयो यहाँ कति बिजी।
के छ? ए आमा यस्तो भएछ त नि, हेर्नु न, हात एउटा बिजी छ। सविस्तार रूपमा खिच्छु म पालै पालो। यहाँ आदर्शले गर्दा खिच्न गाह्रो भइरहेछ। यो बाजाको लट चाहिँ अगाडि निस्किनु भएको छ। यसरी सुरुमा बाजाको लट यसरी निस्केर यसरी यो लिएर यसरी अगाडि हिँड्नुहुन्छ। ल हाम्रो यहाँ सुरुमा यसरी ब्यानर लिएर शोभायात्रा भनेर निस्किनु भएको छ, हेर्न सक्नुहुन्छ। यसरी सबैले साथ दिनु होला हेरेर हाम्रो भिडियोलाई।
लाइन बाई लाइन एकदम रमाइलो भइरहेको छ पूजामा। अर्को ल एकछिन, अरे हतार छ क्या, हतार। हेर्नु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई, छिट्टै 300 पुऱ्याइदिनु होला। तेस्रो लट।
मिलाउँदैछ, लाइन मिलाउँदैछ।
ल हेर यहाँ अब हिँड्ने हिँड्दैछन्, जाने जाँदैछन् यसरी। हेर्नुहोस् कति राम्रोसँग लाइनमा हिँड्दै हुनुहुन्छ सबैजना। Hi, hello hello hello, sorry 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 sorry, hi. हजुर आइछ, मम्मीसँग छ। ल यसरी लाइनबद्ध तरिकाले हिँड्दै हुनुहुन्छ सबैजना। अब हामी यहाँ हाम्रो घरनिर आइपुग्यौँ होइन, यसरी लाइनबद्ध तरिकाले। ल अब यहाँबाट हामी फेरि दोस्रो भिडियो लिँदैछौँ यो लाइनको। हजुर ल ल ढुक्क हुनु क्या तपाईँ। सबैको मुखमा स्माइल छ है, स्माइल। रमाइलो हुँदैछ माहौल। ल ल पख है, हामी यहाँ यसरी खिचेर जाने हो नि त बाबु र म, अनि जाने हो अनि देखाउने है हामीले। मान्दै नमान्ने कि हेर्नु न। ल ल ल हाँसेर जानु है, हाँसेर यता हेरेर एक स्माइल दिनु फेरि। अँ भाइ म सबैमा छुटेँ, हेर्नु त कस्तो भएको। जाऊ आमासँग जाऊ क्या तिमी, समृद्धि जाऊ त। हाई गरिदिनु, हाई हाई एभ्रिबडी। ल हाम्रो भजन समूहको नि खिचमा। ए चल्न पख, यी म चक्लेट दिन्छु नि त तिमीलाई। ल अब हाम्रो सबभन्दा अन्तिममा भजन टोली आउँदै हुनुहुन्छ यहाँ यसरी। यसरी देवीको भजन गाउँदै आउनुभएको छ। हाई। ल अब हाम्रो लाइनको अन्त्य हुन गइरहेको छ यसरी। अब हामी सबैजना मिलेर घुमेर। हाई, के छ, कति ढिलो हो त नि। ल अब हामी जान्छौँ, हेर्दै गर्नु होला सिलु अधिकारीको युट्युब च्यानल। ल अब हामी यताबाट निस्केर भैरम टोल हुँदै मोरिया टोल हुँदै बिन्दबासिनी मन्दिरभित्र, मन्दिरतिर, भित्र होइन, गेटबाट मन्दिरमा छिर्नेछौँ। हेर्न सक्नुहुन्छ हाम्रो यो पूजा। रातो साडीमा हुनुहुन्छ प्राय धेरैजसो 90% हाम्रो महिला आमा दिदीबहिनीहरू। यसरी रमाइलो गर्दै हामी आजको पूजा देखाउनेछौँ। बिचबिचमा कस्तो हुन्छ हेर्दै गर्नुहोला सिलु अधिकारीको युट्युब च्यानल। ल अब हाम्रो पूजा हो। यसरी बिन्दबासिनी मन्दिरलाई घुमेर अगाडि बढ्ने क्रममा छ। बिन्दबासिनी मन्दिरलाई घुमेर चाहिँ यहाँ यो बिन्दबासिनी मन्दिर छ। अब यसलाई हामीले घुमेर मन्दिर देख्न सक्नुहुन्छ। अब यो मन्दिरलाई घुमेर हामी अर्को बाटो हुँदै छिर्नेछौँ। सबैजना आउँदै हुनुहुन्छ, बाजा अगाडि गइसक्यो। र्याली जस्तै देखिएछ एक किसिमको यो। सबैजनाले ड्रेसअप गरेर आउनुभएको छ, एका दुईले मात्रै अर्को ड्रेस लाउनु भएको छ, न त सबैको प्रायः रातो छ। अब म उताबाट खिच्नेछु, यताबाट हेरेर हाई गरिदिनु। हेर्न सक्नुहुन्छ अहिले बिन्दबासिनी मन्दिर निकै हरियाली फुलमय भएको छ, हामी देख्न सक्छौँ। एकदम राम्रो पार्क बनाउनु भएको छ यहाँ, फुलै फुल छ। यो फुलहरू टिप्न पाइँदैन, यहाँ चाहिँ बस्नको लागि पाइन्छ तर फुलहरू टिप्न पाइँदैन। मन्दिर एकदमै रमणीय सुन्दर छ, सफा छ। हजुरहरू पनि आउन सक्नुहुन्छ। हाई जाउँ त, तिमी नि बस बाबु। ए केटकेटीले मलाई हैरान, खिच्न दिए छैनन् भिडियो, त्यही पनि। आऊ समृद्धि आऊ। हजुर, मन्दिर एकदम राम्रो भएको छ अहिले। हजुरहरू पनि पोखरा आउनुभयो भने बिन्दबासिनी मन्दिरमा दर्शन गर्न घुम्न अवश्य पनि आउनुहोला। अनि फोहोर जहाँ पाए त्यहीँ नफाल्नु होला, होइन समृद्धि? अझै यहाँ चाहिँ वृद्ध मिलन केन्द्र पनि रहेको छ हाम्रो बिन्दबासिनी मन्दिर यहाँ प्राङ्गणमा। यहाँ सिँढी चढेर अनि पछाडिबाट लिफ्ट चढेर पनि अब अपाङ्ग भएका व्यक्तिहरूलाई लिफ्टको पनि व्यवस्था रहेको छ बिन्दबासिनी मन्दिरमा। हेर्न सक्नुहुन्छ कति सुन्दर छ यहाँको ठाउँ। ल अब हाम्रो पूजाको लागि यताबाट मन्दिर घुमेर यताबाट आउनु हुँदैछ। देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो बाजा गाजा सहित सबै हाम्रा व्यक्तिहरू, हाम्रा महानुभावहरू यताबाट आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो आउँदै हुनुहुन्छ सबैजना पूजाको बाजा गाजा माला सहित जना आउनुभएको छ यसरी। सबैजना लावा लस्कर सहित आउँदै हुनुहुन्छ। हजुर, सबैजना आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै रातै भएर। हजुर ठिक छ, यहाँ हाई हेलो गरिदिनु है। टिकटक होइन, यो युट्युब हो। युट्युबलाई सब्सक्राइब गर्नु सबैजनाले। जय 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 भन्दै बाबु। हाम्रो सबभन्दा अन्तिममा भजने टोलीहरू हुनुहुन्छ। सबै बिस्तारै बिस्तारै माथि गइसक्नु भएको छ। यहाँ माथि आऊ। ल अब हामी बिन्दबासिनी मन्दिर प्राङ्गणमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ भिड छ, देख्न सक्नुहुन्छ। यहाँ बिस्तारै सबैजना घुमेर यसरी लावा लस्कर बाजा गाजा अनि त्यसपछि भजन टोली सहित सबै सामेल हुनुभएको छ यसरी। एकदम राम्रो देखिएको छ यसरी आउँदाखेरि। भिडियो खिच्ने मान्छे पनि हुनुहुन्छ यहाँ धेरैजना। हजुर, मलाई ठुलो मम्मीले बोलाइराख्नुपर्छ घरिघरि। हजुर, खिचिरहेको छु मैले, नआत्तिनु। यसरी अब सबै प्रसादहरू एकै ठाउँमा राखिनेछ होला सायद, अनि त्यसपछि पूजाको विधि आरम्भ हुन्छ होला सायद, मलाई पनि थाहा छैन यो विषयमा।
हाई। अब हामी तल आइसकेका छौँ। तलको माहौल यहाँ खानेकुरा यसरी हाम्रो प्रसादहरू राखिएको छ यहाँ मिलाएर देख्न सक्नुहुन्छ सबैजनाले। यसरी राम्रोसँग डेकोरेट गरिएको छ। यहाँ सायद खानेकुराको लागि व्यवस्था होला जहाँसम्म। हजुर ल यहाँ हाम्रो फर्सी काट्ने काम हुँदैछ। फर्सी फर्सी होइन आज खाने। ल हेर्नु खै नल्याउनु क्या, म खान्छु म। ल हाम्रो मम्मी मिश्रीको काँडा लिन दौडधुप गर्दै हुनुहुन्छ यहाँ। जुस हो जुस खान्छिन् खान्छिन् ल्याइदिनु। यहाँ यसरी फर्सी काट्ने काम भइरहेको छ। आज हलुवा फर्सी खाने हो यो पूजामा। पूजा चाहिँ माथि नै हुन्छ, होमन सोमन माथि हुन्छ। यहाँ चाहिँ सबैजना आराम गर्नुभएको छ। सायद यत्रो दिनको तयारीले गर्दा पनि हल्का थकाइ लाग्यो होला। ल अब अहिलेलाई हामी यति नै गर्नेछौँ। अब केही त्यस्तो विशेष रहेछ भने म फेरि पनि खिच्नेछु भिडियोमा, हेर्दै गर्नुहोला सिलु अधिकारीको युट्युब च्यानल बिन्दबासिनी पूजाको केही झल्को। ल अब हामी माथि जाँदैछौँ। यहाँ अब खासै केही काम छैन, यही खाने गर्ने मिस्त्रीको काँडाहरू यताउता हो। अब हामी माथि जान्छौँ। ल यहाँ बसिराख्नु भएको दिदीहरू। ल यहाँ निर्मली आउनुभयो हाम्रो म्याडम। अब यहाँ दिदीबहिनीको ग्रुप यहाँ बस्ने भन्ने कुरो थियो, छोरोले मलाई बस्न दिन्न। ए हो, ल के को मिटिङ हो? यहाँ हेर नि तानेर यहाँ। ल यहाँ फोटो सेसन हुँदैछ है। यसरी आज बिन्दबासिनी मन्दिर परिषदमा कार्यक्रम हुँदैछ। ए फोटो खिच्नेको कराकर छ ल हेर, कहिले चस्मा लाएर कहिले चस्मा फुकालेर। यो कार्यक्रम पूजा चाहिँ हिजो सम्पन्न भइसकेको रहेछ र आज लगभग कार्यक्रममा अब प्रसाद ग्रहण गर्ने, यहाँ हल्का फुल्का होमन सोमन सायद केही हो कि छ कि हामी हेर्छौँ। हेलो दिदी। यता होमन गर्ने यता रहेको छ, पूजा यहाँ हुँदैछ। यहाँ फोटो खिच्ने कार्यक्रम जारी छैन, एक एकजना थपेको थपै गरेर। ल अब सबै काम भ्याएर यहाँ आराम गर्न बस्नुभएको छ हाम्रो आमाहरू साथी। ल यहाँ यसले केही गर्न दिएको छैन, त्यही पनि मैले खिचेको छु बल्ल बल्ल। यहाँ देखिनु भयो है। ल सब्सक्राइब गर्ने है नगर्नु भएकोले छिटोभन्दा छिटो। ल ल ल ल ल मिसिनु मिसिनु ल, यही हो मौका। ल अब हामी घर जाने होला नि। ल अब हामी आजको कार्यक्रमलाई यहीँ टुङ्ग्याउन गइरहेका छौँ र बिहानदेखि अहिलेसम्म निकै रमाइलो भयो पूजामा। हेर्दै गर्नुहोला सिलु अधिकारीको YouTube channel, like share subscribe गरिदिन नबिर्सिनु होला। बाई एभ्रिबडी। बाई गर्दै समृद्धि। बाई बाबु, बाई बाबु, बाई एभ्रिबडी। ल गयौँ हामी घरतिर।